नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। जलवायु परिवर्तनले नेपाललाई पारेको असरबारे विश्व समुदायलाई जानकारी गराउने र समाधान खोज्ने उद्देश्यका साथ सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद आजदेखि सुरु हुँदैछ। संवादको प्रमुख नाराका रूपमा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य तय भएको छ। आजदेखि सुरु हुने सगरमाथा संवाद आइतबारसम्म सञ्चालन हुनेछ। जलवायु परिवर्तनको जोखिम रोक्नेदेखि न्याय मागसम्मका एजेन्डा तय गरिएको सगरमाथा संवादका लागि 175 विदेशी पाहुना आउने परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका संयोजक डाक्टर आरजु राणाले बताउनुभयो। कार्यक्रममा 12 देशबाट उच्च तहको प्रतिनिधि मण्डल सहभागी हुनेछ। चीन, भारत लगायत मुलुकका विशिष्ट पाहुना नेपाल आइसकेका छन् भने अन्य मुलुकका विशिष्ट अतिथि आउने क्रम जारी छ। संवादका लागि जलवायु परिवर्तनको जोखिम बढ्न नदिन हिमालदेखि टापु राष्ट्रलाई जोड्ने, हरित अर्थतन्त्रलाई प्राथमिकता दिने, जलवायु परिवर्तनको नोक्सानीबाट बच्ने र सम्बोधन गर्ने उपाय खोज्ने जस्ता एजेन्डालाई प्राथमिकता दिने सरकारको तयारी छ। आज उद्घाटन समारोहमा संवाद सम्बन्धी तयार पारिएको एक चिनारीयुक्त श्रव्य दृश्य सामग्री प्रस्तुत गरिनेछ। भारत र चीनका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुहुने विशिष्ट पाहुना र COP29 का अध्यक्ष तथा अजरबैजानका राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने कार्यक्रम छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पठाएको श्रव्य दृश्य सामग्री पनि आजै प्रस्तुत गरिनेछ। आजै छुट्टा छुट्टै विषयका समानान्तर सत्रको सुरुवात हुनेछ। सबै सत्र शनिबार साँझसम्म सम्पन्न हुने कार्यसूची छ। राजनीतिज्ञ, नीति निर्माता, विद्वान, विज्ञ एवं विषय ज्ञाता र अनुसन्धानकर्ताको गहन ढंगको छलफल एवं विचार आदान प्रदान तथा विश्लेषणका माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान तथा सम्भावनामा जोड दिइनेछ। दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणमा टेरामक्स खरिदका नाममा भ्रष्टाचारको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको झन्डै 7 वर्ष भयो। राजनीतिक दबावकै कारण अनुसन्धान पूरा गरेको एक वर्षसम्म पनि अदालतमा मुद्दा नलगेको भन्दै अख्तियारको आलोचना भइरहेको थियो। अन्तत राजनीतिक नेतृत्व र प्राधिकरणकै पदाधिकारी समेत जोडिएको मुद्दामा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत सहित 16 व्यक्ति र 2 संस्थालाई दोषी देखाएर अख्तियारले हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही वर्ष यता अनुसन्धान गर्दै आएका ठूला भ्रष्टाचारका उजुरीमध्ये दूरसञ्चार प्राधिकरणको टेरामक्स खरिद प्रकरण पनि थियो। 2074 सालमै प्राधिकरणका लागि कल बाइपास र अन्तर्राष्ट्रिय फोन निगरानीका लागि भन्दै टेरामक्स खरिद गर्न तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले दबाब दिएको खुलेको थियो। अख्तियारले दायर गरेको मुद्दामा पनि बस्नेतले आफ्नो क्षेत्राधिकार बाहिर गएर उपकरण खरिदका लागि दबाब दिएको आरोप लागेको छ। प्राधिकरणले आर्थिक वर्ष 2074-75 सालको वार्षिक कार्यक्रम सहमतिका लागि सञ्चार मन्त्रालय पठाएको थियो, तर उक्त कार्यक्रममा प्रस्तावित नभएकाले टेरामक्स खरिद गर्न एकल निर्णय गराएर बस्नेतले दबाब दिएको खुलेको छ। प्राधिकरणको बी नियमावलीले वार्षिक कार्यक्रम र बजेट तयार पार्ने विधि तोकेको भए पनि तत्कालीन मन्त्री बस्नेतले किन टेरामक्स आवश्यक छ, त्यसको लागत आकलन समेत नगरी उक्त प्रणाली सञ्चालनका लागि पनि कानुनी प्रबन्ध समेत नगरेको अवस्थामा क्षेत्राधिकार बाहिर गएर हस्तक्षेप गरेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। टेरामक्स खरिदका लागि विद्युतीय खरिद प्रणाली पनि प्रयोग नगरेको देखिएको छ। सामान खरिदका लागि प्रस्तावदाता पनि नियोजित रूपमा छनौट भएको छ। सामान खरिदको जिम्मेवारी भ्यानराइज सोलुसनलाई दिएको छ। 15 दिनको समय दिएर सम्झौताका लागि बोलाइएको भए पनि उक्त कम्पनीसँग 78औं दिनमा खरिद सम्झौता गर्नुलाई अख्तियारले बदनियतपूर्ण भन्दै यो कम्पनी विरुद्ध पनि मुद्दा चलाएको छ। अख्तियारले मुद्दा दायर गरेको अर्को कम्पनी कनेक्सन ट्रेडलिङ्क प्राली हो, जुन भ्यानराइज सोलुसनको नेपाल एजेन्ट हो। खरिद गर्दा प्रस्तावदाताबीच स्वस्थ प्रतिस्पर्धा समेत गराएको छैन। कम्पनीले भन्सार महसुल लगायतका कर नेपाल सरकारलाई बुझाउनु पर्नेमा प्राधिकरणकै खाताबाट भुक्तानी गरेको देखिएको छ। खरिद सम्झौता अनुसार परामर्शदाताले डिजाइन, सफ्टवेयर जडान लगायतका काम समेत सक्नुपर्नेमा भौतिक सामान मात्र ल्याएर दिएको देखिएको छ। त्यसैका आधारमा 1 अर्ब 11 करोड 62 लाख रुपैयाँ भुक्तानी प्राधिकरणले दिएको छ। अन्तर्राष्ट्रिय फोन समेत निगरानी गर्ने भन्दै ल्याइएको भनिएको टेरामक्स प्रणालीको प्रयोगमा कानुनी स्पष्टता थिएन। प्रयोगको नीतिगत निर्णयपछि मात्रै प्रक्रिया अगाडि बढाउनु पर्नेमा केही पनि नगरी पैसा समेत बुझाएर प्राधिकरणलाई नोक्सानी पुर्याएको निष्कर्ष अख्तियारले निकालेको हो। मुद्दा चलाइएका 16 जना मध्ये विजय कुमार राय, सुरेन्द्रलाल हाडा बहालमा रहेका निर्देशक हुन् भने रेवतीराम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी, अच्युत मिश्र बहालमै रहेका उपनिर्देशक हुन्। आरोपी सबैलाई जनही 3 अर्ब 21 करोड 83 लाख बराबरकै बिगो माग गरिएको छ। भ्रष्टाचार निवारण सम्बन्धी ऐनले 10 करोडभन्दा बढी भ्रष्टाचार गरेको प्रमाणित भए 10 देखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरेको छ। टेरामक्स सामान खरिदमा एउटै ल्यापटपको मूल्य $50,000 कायम गराएको भन्दै भन्सार कार्यालयले जाँचबाँच गर्न समेत अस्वीकार गरेको थियो। तर प्राधिकरणका पदाधिकारीहरूले नै धरौटी राखेर सामान बुझिएका थिए। त्यही मुद्दामा बयान दिएका अर्का तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भने मुद्दा चलाइएको छैन। त्यस्तै 70 करोड कमिसन माग गरेको भन्दै आरोप लागेका एमालेका सांसद गोकुल बास्कोटा र तत्कालीन सञ्चार सचिव वैकुण्ठ अर्याललाई मुद्दा चलाउनु नपर्ने निष्कर्ष अख्तियारले निकालेको छ। यो दूरसञ्चार क्षेत्रमा भएको अहिलेसम्मकै ठूलो भ्रष्टाचार हो। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
आर्थिक अनुशासन सिकाउनु पर्ने अर्थ मन्त्रालय आफै अनुशासन उल्लङ्घनमा अग्रपंक्तिमा देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं प्रतिवेदनले अनुशासन उल्लङ्घनमा अर्थ मन्त्रालय सबैभन्दा अगाडि रहेको देखाएको हो। आफैले बजेटमा घोषणा गरेका कानुनी व्यवस्था उल्लङ्घन गर्दै रकमान्तर गर्ने गरेको र राजस्व छुटको अभिलेख समेत नराख्ने गरेको प्रतिवेदनमा उल्लेख छ।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार बजेट कार्यान्वयन भएको पहिलो 3 महिना अर्थात् असोजसम्म कुनै आयोजना वा शीर्षकको बजेट अर्कोमा रकमान्तर गर्न पाइँदैन। तर सरकारले यस्तो नियम विपरीत 11 अर्ब 64 करोड रकम रकमान्तर गरेको छ। यही नियमावलीले बजेट विनियोजन नभएको खर्च शीर्षकमा रकमान्तर गर्नै नपाइने व्यवस्था गरेकामा अर्थ मन्त्रालयले त्यस विपरीत 23वटा कार्यक्रममा 11 अर्ब 75 करोड रुपैयाँ रकमान्तर गरेको महालेखा परीक्षकको प्रतिवेदनमा देखाइएको छ। राष्ट्रिय गौरवका आयोजनाको बजेट गौरवकै आयोजना बाहेक अन्यमा रकमान्तर गर्न पाइँदैन। तर सरकारले 8वटा राष्ट्रिय गौरवका आयोजनाको 5 अर्ब रुपैयाँ अन्य 28वटा आयोजनामा रकमान्तर गरेको छ। यसले आर्थिक अनुशासनमा सुधार आउन नसकेको देखिने विज्ञ बताउँछन्।
स्रोतको दुरुपयोग हुन्छ के यसले यस्तो कानुनको उल्लङ्घन गर्दा, कानुनको मर्यादा पालना नगर्दा, जथाभावी रकमान्तर गर्दा। अब अर्को कुरा चाहिँ के छ भन्दा अब राजनीतिक प्रभावको आधारमा आफ्ना ठाउँका योजनामा बजेट लैजानलाई एउटाको चाहिँ नि आवश्यकै भएको ठाउँबाट पनि अर्को ठाउँमा बजेट लगिदिने र बजेट विनियोजनै नभएका शीर्षकमा जहाँ कि लानै पाइँदैन त्यहाँ पनि बजेट लगेका घटनाहरू थुप्रै भेटिन्छन्। वित्तीय अनुशासन पालना गर्ने सन्दर्भमा अर्थ मन्त्रालय अगुवा संस्था भएको हुनाले यसमा अर्थ मन्त्रालयले विशेष ख्याल गर्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ।
रकमान्तर मात्रै होइन, खर्चमा पनि अनुशासन पालना गरिएको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले सरकारले उठाउने राजस्व सङ्घीय सञ्चित कोषमा दाखिला गरेर मात्रै खर्च गर्नुपर्ने भनेको छ। तर अर्थ मन्त्रालय आफैले बनाएको कानुन विपरीत हुने गरी सञ्चित कोषमा रकम जम्मा नगरी 3 खर्ब 53 अर्ब खर्च गरेको देखिएको छ। आर्थिक ऐन 2080 अनुसार सरकारले कानुन बमोजिमको कर तथा महसुलको दर घटाउन सक्ने, तर यस्तो छुट बारेमा राजपत्रमा प्रकाशित गरी संसदमा पेश गर्नुपर्छ। विगत 5 वर्षमा भन्सारमा सरकारले 3 खर्ब 80 अर्ब छुट दिएको छ, तर यसको अभिलेख अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागले नराखेको महालेखाको निष्कर्ष छ।
कर छुट दिनु नराम्रो होइन, तर आवश्यकता अनुसार कर छुट दिनु पनि पर्छ। तर अर्थ मन्त्रालयले एउटा अनुगमन पनि गर्नु पर्यो। कर छुट दिएको ठाउँमा जुन प्रयोजनको लागि कर छुट दिइएको छ त्यसै प्रयोजनमा कर प्रयोग भयो कि भएन, दुरुपयोग भयो कि भयो कि। कहिलेकाहीँ के पनि हुँदो रहेछ भने तपाईँको आयोजनाहरूमा पनि वैदेशिक सहायता सम्झौतामा भएका आयोजनाहरूमा कर छुट दिने भनेर भन्ने हुन्छ। त्यस्तोमा कति बेला माल सामग्रीमै आएकोमा छुट दिने भन्ने हुन्छ। त्यहाँ अधिकतम परिणाम चाहिँ उल्लेख गरिदिने, त्यो आधारमा सामान ल्याउने, त्यो सामान ल्याएर परियोजना प्रयोगभन्दा बढी सामान बजारमा बेचेका घटनाहरू पनि पहिला पहिला देखिएको थियो।
सरकारले अहिले राजस्व छुट दिएका कारण वस्तु तथा सेवाको उत्पादन, रोजगारी तथा लगानी वृद्धि र सर्वसाधारण नागरिकमा सहजता पुगेको छ कि छैन भन्ने अध्ययन गर्ने गरेको छैन।
आयकर, अन्तशुल्क र मूल्य अभिवृद्धि कर छुट बढ्दै गएकाले यसको राजस्वमा समेत प्रभाव परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुधिल पोखरेल, काठमाडौँ।
महालेखा परीक्षकको बुधबार सार्वजनिक प्रतिवेदनले संघीय मन्त्रालयदेखि स्थानीय तह, शैक्षिक संस्था र अस्पतालहरूमा जताततै नीतिगत भ्रष्टाचार हुने गरेको औल्याएको छ। कानूनमा उल्लेख भएका छुट र सहुलियतलाई दुरुपयोग गर्नेदेखि सेवा सुविधाका नाममा प्रक्रियालाई मिचेर अनियमितता गरेको प्रतिवेदनले जनाएको छ।
आर्थिक ऐन 2080 मा भन्सार महसुल पूर्ण वा आंशिक छुट दिने व्यवस्था छ, तर यसैका आधारमा मन्त्री परिषदको निर्णयबाट ऐनका विभिन्न दफा संशोधन गरी छुट तथा सहुलियतका दरमा वृद्धि गरेको पाइएको छ। भन्सार विभाग आसिकुडाको तथ्याङ्क अनुसार भन्सार राजस्वतर्फ 79 अर्ब 87 करोड 39 लाख छुट दिए पनि त्यसको अभिलेख मन्त्रालय र आन्तरिक राजस्व विभाग कतै पनि राखिएको छैन। पछिल्लो 5 वर्षमा मात्रै भन्सारतर्फ 3 खर्ब 37 करोड 82 लाख छुट दिएको छ। सबैभन्दा ठुलो त विद्युतीय सवारी साधन छुटमा बेइमानी देखिएको छ। पिक मोटर पावरको क्षमता घोषणा गरे पनि प्राविधिक परीक्षण गरेको देखिँदैन भने उत्पादक वा अन्य स्वतन्त्र जाँचकीबाट मोटर क्षमतालाई पुष्टि गर्ने परीक्षण रिपोर्ट समेत संलग्न गरिएको छैन। महालेखाले विभिन्न भन्सार कार्यालयबाट विद्युतीय सवारीमा छुट दिएको 3 अर्ब 77 करोड रकमको छानबिन गरी असुल गर्न भनेको छ। यस्तै औद्योगिक व्यवसाय ऐन अनुसार सुर्ती तथा मदिराजन्य उद्योगले कुनै पनि कर छुट तथा सुविधा नपाउने व्यवस्था छ, तर त्यस्ता विभिन्न उद्योगलाई 23 करोड भन्दा बढी कर छुट दिएर अनियमितता गरिएको छ। महालेखाले स्थानीय तहमा हुने गरेका नीतिगत अनियमिततालाई पनि औल्याएको छ। स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐनले तोकेभन्दा बढी र ऐनमै नभएको चाडपर्व, पोसाक तथा इन्धन खर्च र अतिथि सत्कार लगायतका लागि 260वटा स्थानीय तहले 14 करोड 6 लाख रुपियाँ अनियमितता गरेका छन्। 151 पालिकामा महिलाले प्रयोग गर्ने सेनेटरी प्याडमा समेत अनियमितता गरेका छन् भने 206 पालिकाले विद्यार्थीका पाठ्य पुस्तक र 220 पालिकाले शिक्षकको तलबमै अनियमितता गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। यस्तै बाह्य परामर्श सेवाका नाममा 241 स्थानीय तहले 66 करोड 52 लाख खर्च गरेका छन् भने परामर्शदाताको प्रतिवेदनको समेत अभिलेख नराखेको महालेखाले जनाएको छ। गृह मन्त्रालयले नागरिक राहत तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि 2068 विपरीत राजनीतिक पहुँचका आधारमा उच्च ओहदाका र सर्वसाधारण व्यक्तिलाई गरी 2 करोड 51 लाख भन्दा बढी बाँडेको छ। त्यति मात्रै नभएर नियम विपरीत करिब 1000 सुरक्षाकर्मी विभिन्न अति विशिष्ट व्यक्तिलाई दिइएको छ। अर्कोतर्फ शिक्षण अस्पताल महाराजगञ्जले बैङ्कमा राखेको रकममै गडबडी देखिएको छ। अस्पतालको 2080-81 को वित्तीय विवरण अनुसार 98 करोड 79 लाख 86 हजार मौजात भनिएको छ, तर बैङ्कको विवरणमा 74 करोड 38 लाख 12 हजार मात्रै छ। बाँकी 20 करोड 41 लाख 74 हजारको हिसाब किताब देखिएको छैन। त्यति मात्रै नभएर नियम विपरीत अस्थायी 740 कर्मचारी नियुक्त गरेर 41 करोड 57 लाख खर्च गरेको देखिएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी नियुक्त भएसँगै संक्रमणकालीन न्याय सम्बन्धी कामले गति लिने अपेक्षा गरिएको छ। पछिल्ला केही वर्षदेखि पदाधिकारी विहीन भएका आयोगमा सरकारले पदाधिकारी नियुक्त गरेको हो, तर पीडितहरूको भने सुरुदेखि नै विरोध छ, जसले गर्दा अघिल्ला आयोगहरूले गरेका काम र पीडितको विरोधलाई सम्बोधन गरेर अगाडि बढ्ने चुनौतीका बीच नयाँ पदाधिकारीले गर्नुपर्ने काम के के छन् त?
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगले बल्ल बल्ल पदाधिकारी पाएका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा महेश कुमार थापा र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौला नियुक्ति भएका हुन्। दुवै आयोगले पदाधिकारी पनि पाएका छन्। यसअघि विस्तृत शान्ति सम्झौताको 8 वर्षपछि 2071 सालमा मात्रै सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएका थिए। त्यसपछि गठन भएका आयोगहरूले उजुरी सङ्कलन लगायतको केही काम त गरे, सर्वोच्च अदालतको आदेशपछि कानुन संशोधनका लागि लामो समय कुर्नुपर्ने स्थिति बन्यो। अहिले कानुन बन्यो र त्यसलाई पीडित मैत्री भन्दै धेरै पक्षले स्वीकार गरेको स्थिति छ। अघिल्ला आयोगले गरेका कामलाई समेत अपनत्व लिएर नयाँ आयोग अगाडि बढ्नुपर्ने स्थिति छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,000 भन्दा बढी उजुरी सङ्कलन भइसकेका छन्। यस्तै बेपत्ता पारिएका व्यक्तिको आयोगमा 3000 बढी उजुरी परेकोमा केही यस अगाडि नै आयोगले तामेलीमा समेत राखेको छ। केही विषयमा पुनः उजुरी सङ्कलन गर्न सक्ने भएकाले उजुरी बढ्न सक्छन्। अब आयोगहरूले सत्यको अन्वेषण गर्ने, न्याय र परिपूरणका लागि काम गर्नुपर्नेछ, जसका लागि राज्यको तहबाट जनशक्तिदेखि स्रोतसम्मको सुनिश्चिततापछि मात्रै सम्भव हुने पूर्व पदाधिकारीको बुझाइ छ।
त्यो विधि र प्रक्रियाको आधारमा न्याय पर्ने हिसाबले मात्रै, खालि सिफारिस गरेर मात्रै होइन, त्यो सिफारिसमा द्वन्द्व पीडितले न्याय पनि परेको छ है भनेर फिल हुनु पर्यो तपाईँको। त्यो किसिमले गर्दाखेरि धेरै ठुलो रिसोर्स चाहिन्छ, चाहिने आर्थिक स्रोत चाहिन्छ। अर्को के हुन्छ भने जनशक्ति पनि व्यापक रूपमा चाहिन्छ। हेर्नुहोस्, ठुलो संरचना बनाउनुपर्छ। काठमाडौँमा मात्रै कार्यालय राखेर चाहिँ आयोगहरूले काम गर्यो भनेदेखि त्यसले प्रतिफल चाहिँ दिँदैन। त्यसको लागि राज्य निरन्तर रूपमा, राज्य र राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू निरन्तर रूपमा यो सङ्क्रमणकालीन न्यायालय हामीले लजिकल इन्डमा पुर्याउनुपर्छ। त्यसका लागि आयोग बनाउन लागि मात्रै बनाइदिएको होइन, आयोगलाई चाहिँ नि उनीहरूको काम चाहिँ के छ भने एउटा निर्बाध किसिमले गर्न सक्ने, स्वतन्त्र रूपमा गर्न सक्ने, न्यायिक रूपमा गर्न सक्ने वातावरण र सहयोग राज्यले उपलब्ध गराएन भनेदेखि आयोग बनाएर केही अर्थ छैन, आयोगले गर्न सक्दैन।
तर आयोगहरूले काम सुरु नगर्दै पीडितहरू भने सङ्क्रमणकालीन न्याय नै नबुझेका व्यक्तिहरू नियुक्ति गरिएको भन्दै उनीहरूबाट समाधान कठिन भएको बताउन थालेका छन्।
यो चाहिँ उहाँहरूको यो विज्ञताको विषय नै होइन, यो त विज्ञता त्यो क्षेत्रमा योगदान, अनुभव, कन्ट्रिब्युसनको कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ एकदमै जरुरी यसमा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के अरे को को ल्याएर के के गरेर चाहिँ एकदम त्यो चाहिँ एकदमै यो विषयको भन्दा बाहिरको व्यक्तिहरू ल्याएर यसले चाहिँ समाधान दिन्छ भन्ने चाहिँ त्यो भ्रम जुन खोजिएको छ त्यसमा चाहिँ त्यो भ्रमको पछि चाहिँ हामी चाहिँ छैन, हामी चाहिँ क्लियर छौँ यसै विषयमा चाहिँ।
पीडितको असन्तुष्टिकै बीच आयोगका पदाधिकारी नियुक्तिले भने चुनौती थपेको पूर्व पदाधिकारीको भनाइ छ।
अहिले आयोग त गठन गर्यो नेपाल सरकारले चाहिँ मन्त्री परिषदको निर्णयबाट आयोगहरू गठन भए, तर ती आयोगका प्रति द्वन्द्व पीडितको जुन अविश्वास चाहिँ देखिएको छ, द्वन्द्व पीडितले जुन हदसम्म अगाडि बढेर चाहिँ प्रतिक्रिया चाहिँ दिइरहनु भएको छ, त्यो चाहिँ निकै दुर्भाग्यपूर्ण स्थिति हो। यो स्थिति आउनु हुँदैन थियो र सङ्क्रमणकालीन न्यायालय चाहिँ अगाडि बढाउने हो भनेदेखि सङ्क्रमणकालीन न्यायका जति पनि तपाईँको संरचना छ त्यसमा चाहिँ के छ द्वन्द्व पीडितको चाहिँ विश्वास हुनु जरुरी छ र द्वन्द्व पीडितलाई विश्वासमा लिएर अगाडि बढ्यौँ भनेदेखि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
विगतमा भएका कामलाई अपनत्व लिँदै अन्तर्राष्ट्रिय समुदायले देखाउने चासोलाई समेत ध्यानमा राखी पीडितले उठाएका विषयलाई सम्बोधन गर्दै काम गर्न आयोगका अगाडि चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। संक्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगले पूर्णता पाएका छन्। अब विगतका विवादबाट पाठ सिकेर पीडितले निष्पक्ष न्याय पाउने कुरा कसरी सुनिश्चित गर्न सकिएला?
हिजोको दिनमा चाहिँ जति पनि काम भएका छन् त्यसलाई नै ग्रहण गर्दै होइन, अब कुनै राजनीतिक दलको पनि पूर्वाग्रह नसुनिकन जुन अब कुरामा चाहिँ लागेर चाहिँ सत्य तथ्य कुराको छानबिन गरेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
राजनीतिक प्रभावमा नपरिकन चाहिँ तपाईँको चाहिँ यो कामलाई अगाडि बढाउनु पर्छ होइन। यसो गर्यो भने मात्रै तपाईँ के हो त भन्दाखेरि यसले चाहिँ सार्थकता पाउँछ।
राज्य एकदम गम्भीर हुन पनि जरुरी छ। यसमा आम सञ्चारकर्मी, आम अभियानीहरू यसमा मलाई लागिरहेको छ अझै सजग र सतर्क गराउन राज्यलाई जरुरी पनि छ।
विगतमा जुन गल्ती भयो त्यो भइसक्यो, अब फेरि दोहोऱ्याउनु भएन, त्यो गल्ती फेरि हुनु भएन र पीडितलाई छिटोभन्दा छिटो न्याय दिनु पर्यो।
छिटोभन्दा छिटो यसको लागि सरकारले कानुन बनाउनु पर्यो र कानुन पछि कार्यान्वयन हुनु पर्यो। फितलो कानुन बनाउनु नपरोस् र फितलो चाहिँ कार्यान्वयन नहोस्।
लामो समयपछि यो पूर्णता पाएको यो आयोगले अन्य आयोगहरू जसरी निष्क्रिय नभएर अहिले द्वन्द्वमा चाहिँ परेकाहरूलाई चाहिँ न्याय दिने कामहरू गरोस्, कसैको दबावमा नरही।
छिटोभन्दा छिटो काम गरोस् अनि सबै द्वन्द्व पीडितहरूको घरमा गएर छिटोभन्दा छिटो काम गरोस्, पुगोस्।
शहीद बेपत्ता परिवारहरूलाई निष्पक्ष ढङ्गले सर्वे गरेर न्याय दिनु पर्यो।
राज्य पक्षबाट र विद्रोही पक्षबाट जुन अन्याय भएको छ तिनीहरूलाई राजनीतिक आस्था र विचारका आधारमा नभइकन तिनीहरूले उठाएका सवाल छन् तिनीहरूलाई न्याय र न्यायमा छानबिन गरेर राम्रोसँग अन्यायमा नपारिकन सबैलाई यथार्थ हुने हिसाबले चाहिँ यथार्थपरक हिसाबमा न्यायोचित व्यवस्थापन गर्नुपर्छ।
पीडितहरूलाई समग्र रूपमा सबैको सल्लाह अनुसार सबैको यो विमर्शबाट, विचार विमर्शबाट सबैको विज्ञहरूको कुराहरूलाई लिएर सबैका कुराहरू बुझेर त्यसको समाधान गर्नुपर्छ।
द्वन्द्वकालमा घटेका घटनाहरूको सन्दर्भमा सामान्य प्रकृतिका अपराधहरूको सन्दर्भमा भने विभिन्न तरिकाबाट यसलाई समाधान गर्न सकिन्छ, मेलमिलापको माध्यमबाट अनि त्यसपछि परिपूरणको माध्यमबाट र क्षतिपूर्तिको माध्यमबाट।
न्याय सबैले पाउनुपर्छ। अब यसमा कोही निर्दोष पनि मऱ्यो होला, कोही ननिर्दोष पनि मऱ्यो होला होइन। तर अब त्यो घटना कस्तो किसिमको छ, दुवैलाई त्यो चाहिँ मान्य हुने खालको न्याय हुनुपर्छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अस्थिर देश भएको उल्लेख गर्दै अस्थिरता निम्त्याउनेहरूलाई देख्न बुझ्न नसकिएको र चिने पनि झन्ठुलो विपद निम्तिने डरले भन्न नसकिएको बताउनु भएको छ। चार पटक प्रधानमन्त्री बनेका ओलीले काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा अस्थिरताको कारक कहीँ कतै आफू पनि बनेको सन्दर्भलाई भने स्वीकार्नु भएन। बरु नेकपा कालमा आफ्नै नेतृत्वको 2/3 सरकार हुँदा पार्टीभित्रको किचलोले संसद विघटन गरेको विषयलाई अदालततिरै दोषारोपण गर्नुभयो।
पूर्व योजनाकार मञ्च नेपालले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरताको मूल स्रोत यकिन गर्न कठिन भइरहेको र चिने पनि भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। तर अस्थिरता निम्त्याउने बारे सत्य बोल्दा कस्तो विपद निम्तन्छ त्यसबारे भने उहाँले कुनै खुलासा गर्नु भएन।
यो अस्थिर देशमा कतिवटा प्लानिङ कमिसन भयो होला, कहाँबाट इनस्टेबिलिटी सिर्जना गरिन्छ, को हो इनस्टेबिलिटी सिर्जना गर्ने, को छ पछाडि, देख्न बुझ्न गाह्रो, देख्यो बुझ्यो भने भन्न गाह्रो, झन् ठुलो विपद आइपर्ला भन्ने डर।
प्रधानमन्त्री ओलीले राजनीतिक अस्थिरताकै कारण 5 वर्षसम्म कुनै सरकार नटिकेको दावी गर्नुभयो। तर अघिल्लो कार्यकालमा आफूले अल्प आयुमै संसद विघटन गरेको सन्दर्भलाई भने उहाँले अस्थिरता देख्नु भएन। बरु अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको प्रसङ्गमा असन्तुष्टि पोख्नुभयो। त्यसैलाई सङ्केत गर्दै प्रधानमन्त्री ओलीले केही नसके पनि अदालतमा लगेर पछार्ने प्रवृत्ति रहेको उल्लेख गर्नुभयो। अदालतमा गएपछि जवाफै दिन पाउने अवस्था पनि नभएको उहाँको भनाइ छ।
5 वर्ष कहिल्यै कसैले नपुर्याएको देश हो यो। निर्वाचन हुन्छ 5 वर्षका लागि, बिचैमा कहीँ सकेन पछार्न भने अदालतको प्राङ्गणमा लगेर पछारिदिन्छ लाजा। कतै सकेन भने अदालतमा लगेर, त्यहाँ लगेपछि त जवाफै दिन नपाइने, नो एन्सर। त्यसो भए त्यहाँ त अब तँलाई पछार्ने भनेपछि हस् हजुर।
पहिले प्रधानमन्त्रीको कार्यकाल बाँडेर काङ्ग्रेससँग सत्ता साझेदारी गरेको प्रसङ्गमा उहाँले कोही कसैलाई भने बारम्बार मौका जोड्ने उल्लेख गर्नुभयो। 5 पटक प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई अब 14 महिनापछि आफूले किस्तीमा राखेर सत्ताको साँचो धुमधामका साथ हस्तान्तरण गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो त्यो, के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु।
1.5 महिनादेखि राष्ट्र बैङ्कको गभर्नर नियुक्त गर्न नसक्नुको खास कारण नखुलाए पनि प्रधानमन्त्री ओलीले आफ्नो उम्मेद्वार नभएको र योग्यताका आधारमा नियुक्त गर्नुपर्ने उल्लेख गर्नुभयो। तर दुई दुई पटक सिफारिस समिति पुनर्गठन गरेर कसलाई गभर्नर बनाउन खोजिएको हो त्यसको अन्तर्य भने उहाँले खुलाउनु भएन।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Global College of Management, the first choice for +2 Management, Baneshwar, Kathmandu. Global School of Science, an exclusive center of +2 Science, Baneshwar, Kathmandu.
जनमतमा आजको प्रश्न छ, मुलुकमा अस्थिरता निम्त्याउनेहरू चिन्न नसकिने र चिने पनि भन्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइमा तपाईँको मत के छ? ए सही कुरा, बी उडन्ते कुरा, सी काङ्ग्रेस लक्षित, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। बेला भएको छ अर्थ र विकास समाचार।
अर्थ र विकास प्रायोजक Berger Weathercoat Long Life, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
वित्तीय पारदर्शिता र आर्थिक अनुशासनको अभावमा प्रदेशहरूमा बेरुजु बढ्दै गएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले औल्याएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानून उल्लङ्घन, जथाभावी तलब भुक्तानी जस्ता कारणले प्रदेशहरूमा बेरुजु बढेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। बुधबार सार्वजनिक महालेखाको 62औं वार्षिक प्रतिवेदनले गत आर्थिक वर्षमा सबैभन्दा बढी बेरुजु रहेको देखाएको छ।
मधेस प्रदेशमा बेरुजु 2.57% अर्थात् 1 अर्ब 16 करोड 38 लाख रुपियाँ देखिएको छ। अघिल्लो आर्थिक वर्षमा पनि प्रदेशगत हिसाबले मधेसमै सबैभन्दा धेरै बेरुजु थियो। प्रदेशसभा र नागरिक समक्ष गरेका प्रतिबद्धताहरू व्यवहारमा लागू गर्न नसक्दा मधेस प्रदेशमा नेतृत्व तहबाट जथाभावी बजेट खर्च, रकमान्तर सम्बन्धी कानुनको उल्लङ्घन लगायतका कारणले मधेस प्रदेशमा बेरुजुको भार बढिरहेको हो।
विनियोजन ऐनले चाहिँ निर्देशित गरेको कुराहरूलाई त्यसबाट चाहिँ अब सरकारले त्योबाट चाहिँ बाहिर जान खोज्ने या चाहिँ अब कार्यविधिहरू निर्माणको सवालमा पनि सार्वजनिक खरिद ऐन लगायतका ऐनहरूलाई चाहिँ टेकेर जाने कुरामा चाहिँ कहीँ न कहीँ अब सरकारबाट त्यो समस्याहरू होइन, मन्त्री स्तरीय निर्णयहरूमा त्यो समस्याहरू देखिएका छन्। त्यसले गर्दाखेरि बेरुजुहरू चाहिँ बढिरहेको मैले देखेको छु।
मधेस प्रदेशको चाहिँ बेरोजगारको दर बढ्दै गएको चाहिँ होइन, यो अन्य प्रदेशको तुलनामा चाहिँ बढी हो। तर मधेस प्रदेशको आफ्नै समीक्षा गर्ने हो भने यो 7 वर्षको लेखा परीक्षण हुँदा यो प्रतिवेदनमा देखिएको बेरोजु चाहिँ 7 वर्षको मध्ये सबैभन्दा कम चाहिँ हो।
प्रदेश सरकारहरूमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनको पालनाको अवस्था कमजोर छ। जथाभावी तलब भुक्तानी, बिल बिजकहरूको फरफारकमा हुने त्रुटि बेरुजु बढाउने कारण बनेका छन्। सबैभन्दा कम बागमती प्रदेशमा 85 करोड 17 लाख बेरुजु छ। त्यहाँ कर्मचारी प्रशासनमा क्षमता अभिवृद्धि भएकाले बेरुजु घटाउन सजिलो भएको अनुभव छ।
प्रदेश सरकारको कर्मचारीको क्षमतामा विकास भएको छ। हिजो अब समायोजन भएर आएका कर्मचारीहरू लोकसेवाबाट चाहिँ अब नियुक्त भएर आएका कर्मचारीहरू थिए। कतिपय अवस्थामा कानुनको नियमको कुराहरूको जानकारी थिएन, उनीहरू परिपक्व हुँदै गए, होइन, कानुनको विषयमा जानकार हुँदै गए, त्यसले पनि काम गर्यो एउटा विषय। दोस्रो विषय के हो भने आर्थिक मामिला मन्त्रालयले सुरुदेखि नै वित्तीय अनुशासन कायम राख्नुपर्छ, आर्थिक अनुशासन कायम राख्नुपर्छ भन्ने कुरामा चाहिँ सबै विषयगत मन्त्रालयले निर्देशन पनि गरेको छ।
महालेखा परीक्षकको कार्यालयले बिहिबार कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशीलाई बुझाएको सातौं वार्षिक प्रतिवेदन अनुसार संघीयता कार्यान्वयन यता कर्णाली प्रदेशको बेरुजु 4 अर्ब नागेको छ। गत आर्थिक वर्ष 2080-81 मात्रै कर्णालीमा 45 करोड 94 लाख बेरुजु थपिएको छ। अर्थशास्त्रीहरू राजनीतिक उत्तरदायित्व र प्रशासनिक जवाफदेहिता नहुँदा बेरुजु बढेको बताउँछन्।
राजनैतिक उत्तरदायित्व र प्रशासनिक जवाफदेहिता नभएका कारणले गर्दा सामान्यतया बेरोजु बढ्ने गरेको छ। नेपालको परिदृश्यमा हेर्ने हो भने बेरोजुको यो जुन दरमा वृद्धि भइरहेको छ त्यो निकै बढी जस्तो देखिन्छ, जसका कारणले गर्दा भ्रष्टाचारलाई प्रश्रय दिने खालको देखिन्छ।
प्रतिवेदनअनुसार कोशी प्रदेशमा 86 करोड 81 लाख, गण्डकीमा 51 करोड 58 लाख, लुम्बिनीमा 65 करोड 82 लाख, कर्णालीमा 45 करोड 94 लाख बेरुजु छ। सुदूरपश्चिममा 50 करोड 69 लाख र गत आर्थिक वर्षमा सातै प्रदेशको बेरुजु 5 अर्ब 2 करोड 19 लाख 97 हजार रुपियाँ छ। प्रतिवेदनअनुसार सातै प्रदेशको गत वर्ष र अद्यावधिक बेरुजु 34 अर्ब 13 करोड 79 लाख पुगेको छ।
किसानलाई रासायनिक मलमा अनुदान दिन सरकारले वर्षेनी ठूलो रकम खर्च गर्छ, तर किसानले चाहेको बेला मल भने कहिल्यै पाउँदैनन्। यस्तो अवस्थामा रासायनिक मलको विकल्प दिन खुलेका जैविक मल कारखानाले पनि किसानको मन जित्न सकिरहेका छैनन्। केही मल कारखाना त सरकारी अनुदान पाउनकै लागि मात्रै खुलेको समेत भेटिएको छ।
कोशी प्रदेश सरकारको करिब 1 करोड अनुदान सहयोगमा झापामा दुईवटा जैविक मल कारखाना खुलेका छन्। त्यसमध्ये 50 लाख अनुदान लिएको बुद्ध शान्ति गाउँपालिकामा रहेको अंकुरण एग्रोले अहिलेसम्म मल उत्पादन नै गरेको छैन। अनुदान पचाउनकै लागि बनाइएको टहरो र त्यसभित्र केही कच्चा पदार्थ बाहेक अहिले यो कारखानामा केही पनि देख्न सकिँदैन। प्रदेश सरकारबाट करिब 44 लाख अनुदान लिएको बिर्तामोडको हाई हिमालयन अर्ग्यानिकले पनि लक्ष्य अनुसार मल उत्पादन गर्न सकेको छैन।
थ्री स्टार नाममा जैविक मल उत्पादन गरिरहेको यो कारखानाका व्यवस्थापक आफूहरूले चिया बगानमा मल पुर्याइरहेको दाबी गर्छन्।
हाम्रो मलको खपत चाहिँ सबैभन्दा बढी चिया बगानमा भइरहेको छ। झापाका प्राय जसो सबै चिया बगानहरूले हाम्रो मल प्रयोग गरिरहनु भएको छ। धुलो मल स्प्रे गर्ने सबै उहाँहरूले प्याकेजमै सबै प्रयोग गरिरहनु भएको छ।
रासायनिक मलको खाँचो टार्ने मात्र होइन, माटोको उर्वरा शक्ति बढाउने दाबी गरिएका यस्ता जैविक मलप्रति किसानले भरोसा गर्न नै सकेका छैनन्।
पहिले पहिले सबैले अलिअलि 2 किलो 5 किलो 10 किलो गरेर लगाए पनि कसैले तोरीमा, कसैले आलुमा, कसैले मकैमा गरेर लगाए, तर उत्पादन भएको अरू साथीहरूबाट पनि बुझिएन, हाम्रो पनि भएन र हामीले त छोडिसक्यौँ त्यो ल्याउन।
जैविक मलले मात्र बाली सप्रन्छ भन्नेमा आम किसान ढुक्क नभइरहेका बेला कृषि ज्ञान केन्द्रका अधिकारीहरू पनि सरकारी अनुदानमा खुलेका जैविक मल कारखानाबाट प्रभावकारी नतिजा नदेखिएको स्वीकार्छन्।
उहाँलाई हामीले चाहिँ लिखित जानकारी दिएका छौँ। एक महिनाको समय दिएर चाहिँ लगभग आज 7-8 दिन भयो होला। एक महिनाको समय दिएर चाहिँ यो प्राङ्गारिक मल चाहिँ प्रदेश सरकारले लिएको अनुदानमा चाहिँ स्थापना गरेको मल उद्योग चाहिँ सञ्चालन गरेर त्यसको जानकारी हामीलाई गराउनु होला भनेको छौँ। यदि उहाँले तपाईँको त्यो समय सीमाभित्र पनि चाहिँ पुनः सञ्चालनमा ल्याउनु भएन भने हाम्रो प्रदेशको चाहिँ कृषि व्यवसाय प्रवर्धन ऐन छ 2076, त्यो ऐनले चाहिँ जे जे बुँदा भनेको छ हामी त्यही अनुसारले प्रक्रिया चाहिँ कारबाहीको लागि हुन्छ अथवा के हुन्छ त्यो ऐनमा लेखेको त्यसको लागि चाहिँ हामी मन्त्रालयमा सिफारिस गरेर पठाउँछौँ।
फितलो सरकारी नीति, अनुगमनको कमजोरी र योजना कार्यान्वयनमा लापरवाहीले गर्दा न त रासायनिक मलको अभाव टरेको छ, न त जैविक मलले किसानको मन नै जित्न सकेको छ। बरु जैविक मल बनाउने बहानामा सरकारी अनुदान हत्याउने प्रवृत्ति बढ्दो छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
लामो समयदेखि अत्याधिक रासायनिक मलको प्रयोगले नेपालको माटो कमजोर हुँदै गएको छ। तत्काल उत्पादन बढे पनि माटोको उर्वरा शक्ति दिनदिनै खस्किँदै गएको छ। यस्तो बेला जापानी प्रविधिबाट नेपालमै उत्पादन भएको अर्ग्यानिक दानेदार मल किसानका लागि नयाँ आशा बनेको छ।
रूपन्देहीमा उत्पादन भएको रत्नम अर्ग्यानिक दानेदार मल अर्ग्यानिक तत्त्वहरूको संयोजनबाट बनेको छ, जसमा निमखली, बोनमिल, सूक्ष्मजीवयुक्त पदार्थ, फस्फोरस, पोटासियम र विभिन्न सूक्ष्म पोषक तत्त्व मिसाइएको छ। यो मलमा बिरुवालाई चाहिने 14वटा तत्त्व छन्। यसले माटोलाई बलियो बनाउने, बिरुवा स्वस्थ राख्ने र उत्पादन बढाउने भएकाले किसानमाझ लोकप्रिय बन्दै गएको छ। अर्ग्यानिक मलले बिस्तारै काम गर्छ, तर माटोको गुणस्तर सुधार्छ। पानी थाम्ने क्षमता, रोग सहन शक्ति र सूक्ष्मजीवको सङ्ख्या बढाउँछ। पछिल्लो समय किसानहरूले तरकारी र गहुँ बालीमा रत्नम मल प्रयोग गर्दा उत्पादन बढेको बताए। यो मल एक बालीमा एकचोटि प्रयोग गरे पुग्छ, जसले किसानको लागत समेत घटाएको छ।
गेहुँमा अहिले छोडेको राम्रो पैदा भयो। यो सिजनमा मैले हालेको यो खाद एकदम राम्रो छ।
गेहूं में, धान में, सब कुछ में, मसूर में, मटर में उपजाइश पूरा बढ़िया बा।
बजारमा प्रमाणित नगरेका र पोषक सन्तुलन नभएका अर्ग्यानिक मलले किसान ठगिएका छन्। यो मल जापानी प्रविधिबाट बनेको हो। रासायनिक मल जस्तै तुरुन्त असर नदेखिए पनि दीर्घकालीन असर निकै राम्रो छ। दैनिक 200 मेट्रिक टन मल उत्पादन गर्ने क्षमता भए पनि हाल यो उद्योग 40% क्षमतामा चलिरहेको छ। माग बढेपछि उत्पादन बढाउने तयारीमा उद्योग छ। सरकारले नीति परिवर्तन गरे अर्ग्यानिक मलको प्रयोग बढ्ने कृषि विज्ञहरूको विश्वास छ।
अनुदान बढी दिन सकेको खण्डमा किसानहरूले बढी प्रयोग गर्ने, किसानहरूले बढी प्रयोग गरेको हुँदाखेरि बालीको उत्पादन पनि राम्रो हुने र त्यो स्वास्थ्यकर उत्पादन हुने, त्यसको साथसाथै माटोको भौतिक र रासायनिक गुणस्तरमा पनि सुधार आउने।
कमसेकम एउटा यस्तो स्पष्ट नीति ल्याओस् कि चाहिँ अर्ग्यानिक भनेर चाहिँ यसलाई चाहिँ हेला नगरोस्। हाम्रो चाहिँ मल नखरिद गरे पनि हामीलाई फरक पर्दैन, तर प्राविधिक रूपमा अगर सहयोग गर्यो भने हामी आज एक पाइला छौँ भने राज्यले अगर हामीलाई साथ दियो भने हामी पाँच पाइला अगाडि चाहिँ जान सक्छौँ।
नेपालमा हरेक वर्ष अरबौं रुपियाँको रासायनिक मल आयात हुन्छ, जसले उत्पादन त दिन्छ तर माटो बिगार्दिन्छ। अर्ग्यानिक मल वातावरण मैत्री, दीर्घकालीन असर कम हुने र स्वदेशी समाधान हो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, रोहिणी गाउँपालिका, रूपन्देही।
दोलखाको गौरीशङ्कर गाउँपालिका 5 सुरी लोपोन्मुख सुरेल समुदायको बसोबास स्थल हो। निकै कम संख्यामा रहेको सुरेल समुदायको वेशभूषा र भाषा संरक्षण अभावमा सङ्कटमा पर्दै गएको छ। सरकारले लोपोन्मुख सुरेललाई संरक्षण गर्न मासिक रूपमा सामाजिक सुरक्षा भत्ता त दिन्छ, तर उनीहरूको संस्कृति तथा भाषिक पहिचान जोगाउन पहल हुन सकेको छैन। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
दोलखाको गौरीशङ्कर गाउँपालिकाको सुरी र खारेमा सुरेल समुदायका 60 घर परिवार बस्छन्। पछिल्लो जनगणनाले जनसङ्ख्या 231 रहेको देखाउँछ। बढ्दो अन्तर्जातीय विवाह र आधुनिकताको चेउपोमा परेर 10% जतिले मात्रै आफ्नो मातृभाषा सुरेल बोल्छन्। यो समुदायले बोल्ने सुरेल भाषाको लिपि लोप भइसकेको छ। वेशभूषा पनि लगभग लोप हुने अवस्थामा छ। भाषासहितको सुरेल गाउँ झल्काउने पहिचान लोप हुने अवस्थामा पुगेपछि यो समुदायका अगुवा चिन्तामा छन्।
हाम्रो पुस्तासम्म चाहिँ बकाइदाले हाम्रो घर घरमा हाम्रै भाषाहरू चलिरहेको छ। अनि अन्तर्जातीयहरूको विवाहहरू पनि अब हाम्रै छोरा बुहारीहरूमा पनि उनीहरूमा अन्तर्जातीयहरू आइसकेपछि अब छोराले चाहिँ हाम्रो कुरा भन्छन् भनेदेखि बुहारीले त हाम्रो कुरा भन्दैनन्। अनि हो त्यसले गरेर अनि हाम्रो कुरा त्यति नचलेर अलिक कम्ती कम्ती चल्छन्।
आफूलाई सिकारीको सन्तान भन्न रुचाउने सुरेल जातिको बिहेबारी पहिला आफ्नै समुदायमा मात्रै सीमित थियो, तर अचेल अन्य जाति समुदाय बीच पनि बिहेबारी चल्छ। थोरै जमिनमा नङ्ग्रा खियाउँदै जीवनयापन गर्ने सुरेलहरूको पुर्ख्यौली पेसा बाँसको चोयाले बनाउने नाङ्लो डोको थुन्से बनाउने हो, तर यो परम्परागत सिप पनि लोप हुँदैछ। यो समुदायको आफ्नै मौलिक सांस्कृतिक पहिचान भए पनि संरक्षण अभावमा नयाँ पुस्तामा हस्तान्तरण हुन सकेको छैन।
खेती सुरेलहरूको चाहिँ जग्गा नै छैन पहिलो नम्बरमा खेतीपातीबाट खान लौ त भने हामीले खेतीपातीबाटै खाने हो भने 15 दिनभन्दा पुग्दैन हामीलाई।
पुर्ख्यौली पेसा चाहिँ हाम्रो अब डोको नाङ्लो चाल्नु नै हो। अब तपाईँको हाम्रो पुर्ख्यौली पेसा अहिले त्यो डोको नाङ्लो चाल्नुलाई चाहिँ निरन्तर दिने एक दुईजना मात्रै हुनुहुन्छ, नभए कसैलाई पनि आउँदैन यो डोको नाङ्लो चाल्नु बुन्नलाई पनि।
भाषा जोगाउन स्थानीय विद्यालयमा पाठ्यक्रम बनाएर बालबालिकालाई सिकाउन थालिएको थियो, त्यो पनि बजेट अभावमा हाल बन्द भएको छ, जसका कारण सुरेलको भाषिक सांस्कृतिक पहिचान मासिने अवस्थामा पुगेको छ। सुरेलहरूलाई लोपोन्मुख जाति समूहमा राखेर सरकारले जन्मिने बित्तिकै मासिक रूपमा सामाजिक सुरक्षा भत्ता भने उपलब्ध गराउँछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सुरी, दोलखा।